आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
West Bengal Bhutia Joint Action कमिटीले वेस्ट बेङ्गाल भुटिया डेभलपमेन्ट बोर्डले गरिब लाभार्थीहरूको सरकारी सहुलियतबाट लाखौं रुपैयाँ हिनामिना गरेको आरोप लगाउँदै यस गुनासो लिएर एक्सन कमिटीले दार्जिलिङ जिल्ला डेभलपमेन्ट एडिएमलाई तेस्रो पटक भेट गरेर एउटा ज्ञापन चढाएको छ। उक्त कुराको जानकारी कमिटीका कार्यकारी अध्यक्ष ड्वाङला भुटियाले दिएका छन्।
विशेष हाम्रो सात जातीय भोटिया कम्युनिटीको भिक्टिम अर्थात् पीडितहरू तेस्रो पाल्टो डिएमकोमा लिएर आज तेस्रो पाल्टो आउँदैछु र विशेष यो चाहिँ न्याय पाउनुको लागि र यहाँ 2 लाखको घर सेङ्सन भएकोमा 1-1 लाख बोर्डको मेम्बर लगायत सम्पूर्ण बोर्डको टिमहरूले खाइदिएको हुनालाई त्यसको मागमा आज तेस्रो पल्ट लिएर आएको छु। र त्यसर्थ हामीले आज भोटिया बोर्डको रिलेटेड मेम्बर सेक्रेटरी, त्यो पुरानो होइन, अहिलेको नयाँ मेम्बर सेक्रेटरी लगायत डेभलपमेन्ट एडिएमलाई हामीले भेटेर मेमोरेन्डम चढाएँ र यसको एकदमै हामीले नोभेम्बर 6 तारिकदेखिको जुन 12को एउटा हामीले मेमोरेन्डम दिएँ, जुन पाराले पीडितहरूलाई घर पाएको छैन, जुन पाराले घरहरू सबले खाइदियो, जुन पाराले मान्छे बिना एकाउन्ट खोलेर पोखरेबुङ जस्तो कुनाको मान्छेले कालेबुङमा एकाउन्ट खोलेर पैसा खाइदिएको, यी सबै हामीले जनाएको छौँ। र दोस्रो तेस्रो कुरा, हाम्रो जति पनि प्रोजेक्टमा घोटाला भएको छ अनि यहाँनिर टेन्डर एउटामा पनि टेन्डर भएको छैन। सबै जति पनि प्रोजेक्टमा सिङ्गल वर्क टेन्डर भनेर सिङ्गल वर्क टेन्डर छ। गभर्मेन्ट नर्म्समा म्याक्सिमम् 5जना र मिनिमम 3जनाको कन्टेस्टमा टेन्डर हुनुपर्ने, अनि यो टेन्डर चाहिँ किन भएन, किन सिङ्गल वर्कमा करोड करोडको सिङ्गल वर्क बिना टेन्डरमा काम भयो, त्यो कुरामा हाम्रो कुरा भयो। र विगतमा पनि हामीले यो कुरा राख्दाखेरि कन्ट्र्याक्टर भोटिया मात्रै हुनुपर्छ भन्ने खालको कुरा गर्यो। अरे विशाल भारतवर्षमा सरकारको पैसामा जसले पनि टेन्डर हाल्नु सक्छ, यहाँनिर भोटिया मात्रै हुनुपर्छ भने हाम्रो चेयरम्यान चाहिँ उहिलेको राजा सोङसोन गेम्बुको जग्गामा बसेको छ क्या, यहाँनिर चाहिँ भोटिया मात्रै भएको जग्गामा सरकारी पैसा हो भने ओपन टेन्डर हुनुपर्छ, 5जनादेखि 3जनाको कन्टेस्ट हुनुपर्छ। तर सम्पूर्ण प्रोजेक्टमा टेन्डर भएको छैन, सिङ्गल वर्क टेन्डर भएको छ। यसको एकदम कडाकडी खोजी गर्नुपर्छ र हामीले विगतदेखि नै भन्दैछौँ, इमिडिएट सस्पेन्ड, यो जति पनि यो भ्रष्टाचारीहरूलाई सस्पेन्ड गर्ने अनि उहाँहरूलाई चाहिँ इमिडिएट इन्क्वायरी गर्ने भन्ने हाम्रो आजको डिमान्ड।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालय दार्जिलिङमा गोरमोमो अध्यक्ष मन घिसिङको अध्यक्षतामा सांगठनिक सभा सम्पन्न भयो। पार्टीका सांगठनिक गतिविधिलाई तीव्रता दिने क्रममा केन्द्रीय कार्यालयमा दार्जिलिङ, खरसाङ, मिरिक अनि कालेबुङबाट प्रतिनिधिवर्गको भेटघाट अनि सांगठनिक गतिविधिमाथि चर्चा परिचर्चा गर्दै अध्यक्ष मन घिसिङले दिशानिर्देशन समेत दिएको गोरमोमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। यसै क्रममा गोरमोमोलाई समर्थन जनाउने कार्यक्रम पनि जारी राख्दै कालेबुङ 21 नम्बर समष्टिबाट विभिन्न दलका 20 घर परिवारले गोरमोमोलाई समर्थन जनाएका छन्।
र विशेष रूपले सर्वप्रथम हाम्रो कालिम्पोङबाट आउनुभएको हाम्रो जेएनएलएफ पार्टीका पदाधिकारी क्रमैले श्रीमान सेबास्टियन प्रधानज्यू अनि मेरो मित्र दीपक गोलेज्यू अनि मेरो श्रद्धेय दाई विलियम योन्जनको अगुवाईमा, उहाँहरूको अगुवाईमा म आज हाम्रा वर्तमान अध्यक्ष श्रीमान मन घिसिङज्यूलाई मैले भेट्ने अवसर पाएँ। यसको निम्ति उहाँलाई धन्यवाद दिन्छु, साथै म ईश्वरलाई पनि धन्यवाद दिन्छु। र विशेष आज उहाँसँग मेरो भेटघाट भइसकेपछि उहाँले मलाई जेएनएलएफ पार्टीको शहीदको रगत लागेको झन्डा मलाई सुपुर्द गर्नुभयो। र आज तपाईँको मिडिया मार्फत म यही भन्न चाहन्छु, मेरो गुरु उहाँकै नेतृत्वमा नै हामीले कलेज छोडेर एउटा जेएनएलएफको नेतृत्व गऱ्यौँ, 86को आन्दोलन गऱ्यौँ र उहाँको श्रीमान सुभाष घिसिङज्यूको आत्मालाई पुकार्दै आजदेखि म त्यो झन्डा जो मलाई उहाँले समर्पण गर्नुभएको छ र मलाई लाग्छ यही झन्डाले नै शहीदको रगतको एउटा मूल्य चुकाउनेछ र सपना साकार हुनेछ भन्ने मलाई लागेको छ। र बिचमा हामी अलिकति यो केही एउटा ट्विस्ट भएर बाहिरतिर पनि गयौँ, यो नेतृत्व पनि हामीले छोड्यौँ र आज श्रीमान सुभाष घिसिङज्यूको आत्मालाई माफी माग्दै आजदेखि यो हाम्रो गोर्खाले देखेको सपना र हाम्रो जुन एउटा इस्यु छ र उहाँले जुन एउटा इस्युको लागि उहाँले अन्तिमसम्म पनि अन्तिम सासमा पनि इस्युलाई देखि उहाँ ब्याक हुनु भएन र उहाँको सपना साकार बनाउनको निम्ति आजदेखि यो हरिझन्डालाई सिरोपर गरेर, शहीदको रगत लागेको हरिझन्डा सिरोपर गरेर जुन सेन्ट्रल कमिटी अनि पदाधिकारीले जुन निर्देश दिन्छ त्यो आफ्नो म पक्षबाट आजदेखि जेएनएलएफको एउटा सिपाही भएर म यो इस्युको निम्ति काम गर्नेछु भन्ने म यहाँबाट।
रागेरूङ चिया कारखानाबाट अङ्ग्रेजकालीन कलपूर्जा सरूवा गर्ने बन्साल कम्पनीको विरोधमा दोस्रो पटक गेटसभा सम्पन्न गरियो। उक्त सभामा चिया श्रमिक, गोर्खा जनमुक्ति मोर्चा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि नागरिक समाजका प्रतिनिधिहरू उपस्थित रहेका थिए।
यहाँनिर यो जुन चाहिँ पुरानो फ्याक्ट्री छ, यसमा जति पनि कलपूर्जाहरू छ, यो कलपूर्जाहरू चाहिँ अन्य सिस्टर गार्डनमा चाहिँ ट्रान्सफर गर्ने भन्ने एउटा चिठी अस्ति हामीलाई दिएको थियो है म्यानेजमेन्टबाट। र त्यसकै विरुद्धमा चाहिँ हामीले एउटा सबै एउटा श्रमिक स्टाफ, सब स्टाफ अथवा समाज संस्थाहरूको यो सम्पूर्ण राईहरूको पक्षबाट चाहिँ एउटा हामीले चिठी दिएको थियौँ कि हामी चाहिँ यो हाम्रो एउटा पुरानो धरोहर जस्तो छ, जो चाहिँ एउटा यी सामानहरूले चाहिँ राईहरूको एउटा सान बोकेको छ, त्यसले गर्दा यो चाहिँ एउटा तपाईँहरूले लगिदिनु भयो भने चाहिँ हाम्रो एउटा सेन्टिमेन्टलमा लाग्ने कुरा हो। त्यसले गर्दा यी जति पनि कलपूर्जाहरू चाहिँ हामी ट्रान्सफर गर्नु दिँदैन भनेर हामीले चाहिँ उहाँहरूलाई लेखेको थियौँ। र त्यसमा चाहिँ उहाँहरूले के लेख्नु भएछ भने कि तपाईँहरूले हर इयरली 40,000 सुक्खा चिया बनाउनु सक्नुभयो भने, तयारी चिया बनाउनु सक्नुभयो भने चाहिँ हामी फेरि यो मिसिनहरू यहाँ लिएर फेरि फ्याक्ट्री इन्स्टल गर्छौँ भनेर चाहिँ, स्थापित गर्छौँ भनेर चाहिँ चिठी दिएको छ। र त्यसकै विषयमा चाहिँ आज सरसल्लाह हुँदैछ। र आज हामी यहाँ सबै मिटिङ प्रायः प्रायः सक्यो। अब गएर हाम्रो के डिसिसन हुन्छ सबैसँग बसेर र एउटा ठुलो जुन चाहिँ ड्रायर छ, त्यो ड्रायरलाई चाहिँ ठिकै छ, यो एकदमै आइडल भएर बसेको छ, यहाँ राखिरहँदाखेरि चाहिँ कुहेर पनि जान्छ। तर यसको सट्टामा जुन चाहिँ जहाँनिर इन्स्टल गर्दैछ त्यहाँको सानो ड्रायर चाहिँ राखिदियोस् भन्ने चाहिँ हाम्रो एउटा प्रायः प्रायः निर्णय त्यो भएको छ। र अहिले गएर चाहिँ अब हामी म्यानेजर साहबसँग चाहिँ भेट गरेर यही कुराहरू राख्छौँ।
यो जुन चाहिँ रागेरूङ चिया बगानको है विषयमा जुन प्रकारको यहाँको हाम्रो कलपूर्जाहरू जब हाम्रो अलिकति एउटा कुरा गर्दाखेरि पुरानो कुरा अलिकति नगरी हुँदैन है। र हाम्रो जुन प्रकारले WBTDC हस्तान्तरण भएर गयो यो चिया बगान, त्यति बेला त्यस्ताका दार्जिलिङका नेताहरू साथसाथै कम्पनीले पनि यहाँ एउटा पूर्ण रूपले चिया कारखाना बन्द थियो, बगान परिचालित भए तापनि, र त्यो गर्छौँ भन्ने जुन प्रकारको उनीहरूको भनाइलाई हामीले स्वागतयोग्य ठानेर दियौँ, तर त्यसको ठिक विपरीत भएर गएको छ। आज यहाँ रहेको जुन प्रकारको कलपूर्जाहरू छ, मसिनहरू छ, त्यसलाई अन्य जग्गामा लगेर यसलाई एउटा खण्डहरको रूपमा बनाउने हुँदा चाहिँ र सम्पूर्ण रागेरुङवासी कुनै पनि एउटा माने पार्टी सङ्गठन आफ्नो आफ्नो भए तापनि तर एउटा यो आपतकालीन विषय रागेरुङलाई भएको महसुस गर्दै आज हामी सम्पूर्ण रागेरुङको समाज, सङ्घ संस्था साथसाथै यहाँको राजनीतिक जति पनि दलहरू छ सबैको सम्भेलामा एक मञ्चमा आएर आज हामीले यो विषयलाई चाहिँ विरोध गरिराखेको छौँ। जुन प्रकारको एउटा यहाँको डायरहरूको विषय छ, जुन प्रकारको एउटा सबैभन्दा पुरानो कुरो चाहिँ एउटा जुन प्रकारले पानीले चल्ने जुन प्रकारको हाम्रो एउटा दुईवटा मसिनो रोलर छ इस्ट इन्डिया कम्पनीको, त्यो चाहिँ एउटा एकदमै विश्व धरोहरमा आउने चिजहरू छ। त्यस चिजहरूलाई पनि उक्काएर चाहिँ आज अनन्त हस्तान्तरण हुन्छ भन्ने विषयमा चाहिँ हामी त्यसको घोर विरोध जनाउँदै अनि जुन प्रकारले मागिनुपर्ने त्यो पनि सही प्रकारले नमागिएको, हामीमाथि एउटा हेला अवहेलना गरेको हामीले महसुस गऱ्यौँ। त्यो कस्तो प्रकारले मागियो भने यहाँको यो सामानहरू लानु दिएन भने चाहिँ अब खर्च तलबहरूको एउटा नदिने जुन प्रकारको कुरा, त्यसको चाहिँ हामी एकदमै ठाडो विरोध जनाउँछौँ। किनभने त्यो हाम्रो परिश्रमको ज्याला हो, पसिनाको ज्याला हो, त्यो मसिनको दाम मागेको होइन हामीले भन्ने कुरो लिएर चाहिँ रागेरुङको सम्पूर्ण सजगहरू, सम्पूर्ण जनतालाई लिएर चाहिँ आजको यो एउटा सभा गर्नु बाध्य बन्नु परेको हो।
तपाईँको परिचय भनिदिनुहोस् न।
म हेमराज राई, रागेरुङ चिया बगानमै कार्यरत छु मन्सीको रूपमा है, र साथसाथै म एउटा सङ्गठनसँग बिलङ गर्छु, DTPLU Vinay खेमाको पक्षमा।
जुन चाहिँ हाम्रो बगानको यो फ्याक्ट्रीको अवस्था पनि यो खालको एउटा गम्भीर अवस्था छ र यहाँ जुन किसिमले हाम्रो यो तपाईँको हाम्रो यो ब्रिटिसकालीन समयको जुन हाम्रो एउटा कलपूर्जा छ, यो चाहिँ अन्य कम्पनीमा फ्याक्ट्रीमा लाने भएकोले गर्दाखेरि चाहिँ हामी सम्पूर्ण राङ्गेरुङको आज राजनीतिक पार्टी मात्रै नभएर सामाजिक समाज अनि समितिहरू सबै भएर यसको विरोध गरिरहेको छौँ। र यो जुन हाम्रो यति एउटा भनाइ छ, जुन किसिमले हाम्रो यो ड्रायर छ, ड्रायरलाई अन्य जग्गामा लगेर यसको जग्गा बदलीमा चाहिँ यहाँ हाम्रो त्यही जुन जग्गामा लगेको छ त्यो त्यहाँको चाहिँ यहाँ ल्याएर इन्स्टल गरेर चाहिँ रको दुईवटा जुन चाहिँ हाम्रो यो ब्रिटिसकालीन उयो छ, घानी छ, यो चाहिँ हामी नलाने नदिने पक्षमा छौँ।
आज हाम्रो एउटा सम्पूर्ण चिया बगानमा काम गर्ने लगायत हाम्रो गाउँको समाजको होइन बुद्धिजीवीहरू भेला भएर चाहिँ एउटा के चाहिँ अब को लागि चाहिँ यो आज भेला भयो भन्दाखेरि चाहिँ यो यहाँको जुन प्रकारको एउटा मसिनहरू छ, यहाँ जुन प्रकारको यहाँनिर पुरानो पुरानो धरोहर मसिनहरू छ, त्यो मसिनलाई चाहिँ अहिले चाहिँ यो अहिलेको यो कम्पनीले चाहिँ अहिले जुन चाहिँ सञ्चालित यो अहिले वर्तमान कम्पनी चलाउँदैछ, त्यो कम्पनीले चाहिँ यसलाई अन्यत्र एउटा सिस्टर गार्डनमा चाहिँ लगेर इन्स्टल गर्ने भन्ने जुन प्रकारको गरेको छ, त्यो गर्दाखेरि चाहिँ अहिले हामीले चाहिँ सम्पूर्ण मान्छे चाहिँ भेला भएर चाहिँ हाम्रो चाहिँ यो के भने यो विषय लिएर चाहिँ हामीले प्रतिवाद जनाएको। प्रतिवादको मतलब चाहिँ के हो भने हाम्रो यो चिया बगान चाहिँ धेरै पुरानो एउटा चिया बगान हो अनि यो ब्रिटिसकालीनदेखिको आएर यो वर्ल्डमा फेमस टी मेकिङ हुने एउटा चिया बनिने एउटा गार्डन हो रागेरूङ चिया बगान। तर यो आज चाहिँ आजको 21औँ शताब्दीमा आएर यसलाई मोडर्नाइज गरेर चाहिँ यसलाई राम्रो प्रकारको चिया उत्पादन गर्ने मसिनहरू ल्याएर चाहिँ यहाँ गर्छ होला भन्ने हामीले अपेक्षा गरेको थियौँ। तर आज यहाँको हाम्रो पुरानो मसिनहरू पनि लगेर यसलाई चाहिँ एउटा खण्डरको रूपमा चाहिँ राख्ने जुन प्रकारको म्यानेजमेन्टको जुन चाहिँ कम्पनीको सोच देखेर चाहिँ हामीले एकदमै दुःख लागेर चाहिँ आज हामी भेला भएर सम्पूर्ण मान्छेको मनसुबा इच्छा के छ, यो लानु खोज्दैछ, अब तपाईँहरू के भन्नु चाहनुहुन्छ भन्ने गर्दाखेरि चाहिँ आज सम्पूर्ण मान्छेको पनि भनाइ यही नै छ, हाम्रो यो मसिनहरू चाहिँ लानु दिनु हुँदैन भन्ने कुराहरू नै गरेर चाहिँ आज हामीले यही विषय लिएर नै मान्छेलाई एउटा जनचेतनामूलक एउटा कार्यक्रम गरेको हो। हाम्रो अघिल्लो कार्यक्रम के हुन्छ भने अब हामीले आजको मिटिङ राखिहाल्यौँ। अस्तिको मिटिङमा पनि दुईपल्ट भयो आजसँग यो मिटिङ। म्यानेजमेन्टले पनि चिठी लेखेको छ, हामीले पनि चिठी लेखेर दिएको छौँ गाउँको तर्फबाट होइन। त्यसो हुँदाखेरि म्यानेजमेन्टको चाहिँ एउटा अलिकति लेँडे ढिपीमा चलिराखेको छ। अन्त लेँडे ढिपीमा चलिरहेकोले गर्दाखेरि आज हाम्रो भनाइ छ, यो हाम्रोमा एउटा असजिलो एउटा डायर चाहिँ छ यो, किनभने पहिला कर्पोरेसनको पालोमा धेरै सोच गरेर राखेको थियो, पान्दामको चिया बगान चियापत्ती पनि यहाँ ल्याउने, आलुबारीको पनि ल्याउने, रागेरुङको पनि ल्याएर चाहिँ यहाँनिर एउटा राम्रो प्रकारको चिया पेल्नुपर्छ भनेर राखेको थियो कर्पोरेसनको पालोमा, यहाँ इन्स्टल गरेको थियो। अन्त तर त्यो अहिले त्यही मेसिन चाहिँ आज एउटा के भयो, एकदमै बृहत भयो, एकदम धेरै खर्च लाग्ने, कोस्ट अफ प्रडक्सन चाहिँ एकदमै बेसी खर्च हुने कारणले गर्दाखेरि चाहिँ यो पनि अहिले गलगाँडै भइराखेको छ यहाँ यो कम्पनीलाई। त्यसो हुँदाखेरि यो अहिले अन्यत्र ठाउँमा लान्छ भनेदेखि चाहिँ उनीहरूले लानु सक्छ, हाम्रो भनाइ त्यति छैन कि यो लानु सक्छ, त्यो एउटा यो पनि केही न केही भइरहेछ।
दक्षिण सिक्किमको लोवर जारोङ गाउँमा जारोङ दुध उत्पादक सहकारी समितिको एउटा सभा सम्पन्न भयो। यस अवसरमा सिक्किम मिल्क युनियनका प्रगतिशील एमडी डाक्टर एबी कार्कीको विशेष उपस्थिति रहेको थियो भने त्यसैगरी सुपरभाइजर यादव शर्मा, पञ्चायत सभापति अनिल राई, मिडियाकर्मी परशु वालिङ सहित जारोङ दुध उत्पादक सहकारी समितिका सदस्य दुध ग्वालाहरूको सहभागिता रहेको थियो। समिति सचिव सुकराज राईले सबैलाई स्वागत गरे भने सुपरभाइजर यादव शर्माले बर्फुङ जारोङ जिपियुभित्र हालसम्म सञ्चालन भइरहेको दुध उत्पादक सहकारी समितिको विवरण दिए। पछि मिल्क युनियनबाट आएका अधिकारीहरूले दुध ग्वालाहरूमाझ दुध उत्पादक र गाई पालन सम्बन्धी बहस पनि गरे। बहसपछि सिक्किम मिल्क युनियनका एमडी डाक्टर एबी कार्कीले दुध उत्पादन र गाई पालन सम्बन्धी ग्वालाहरूलाई विभिन्न फाइदाजनक सुझाव सल्लाहहरू पनि दिए। यसरी नै एमडी डाक्टर एबी कार्कीले 2 लिटर दुध दिने गाई पालेर फाइदा नहुने बताउँदै राम्रो प्रजातिको गाई पालेर धेरै धेरै दुध निकाल्ने मात्र फाइदा हुने बताएका छन्।
विशेष यहाँ आउनु कारण चाहिँ के हो भन्दाखेरि एकदमै टाढा ठाउँ, यो राबङदेखि पनि धेरै टाढा, गान्तोकदेखि त निकै टाढा, अनि जोरथाङदेखि त अचम्मै टाढा। अनि यहाँको गुनासो पनि धेरै थियो, ताकि यहाँबाट अब गाडी डाइरेक्ट दुध लिएर जाने गाडी नभएको, अनि भएको दुध पनि यहाँ फाटिबस्ने, यहाँले फ्रिज पनि दुध हाल्ने फ्रिज पनि नभएको, यहाँको दुध चाहिँ बेलुकै लगेर माथि जेथाङमा राखेर मात्रै फ्रिजमा राखेर जानुपर्ने, त्यो गर्दाखेरि बहुत खर्च भएको। त्यसले गर्दाखेरि दुधको दाम हामीले राम्रै बढाएर राम्रै दिए पनि यहाँ चाहिँ गाउँले ग्वालाकोमा चाहिँ दुधको दाम चाहिँ सठिक पाराले अनि राम्रो बेसी नपुगेको गुनासो थियो। आज हामीले हेर्दाखेरि के पायौँ भन्दाखेरि सही कुरा हो, यो टाढा भएकोले गर्दाखेरि गाडीको इन्तजाम राम्रो नभएकोले गर्दाखेरि चाहिँ हामीले दुधको दाम चाहिँ गाउँलेलाई दिन त डिक्लेयर गरे तापनि यहाँ अलिक पुगेको छैन रहेछ। यहाँको दुध त्यति राम्रो फ्याट पनि नभएको कारणले गर्दाखेरि अब गाउँलेले त्यति राम्रो दुध नपाउँदाखेरि अब हामीले चाहिँ यहाँ के गरेको छ आज भन्दाखेरि अब हामी यहाँ डक्टर ल्याउने र ग्वालाहरूसँग डक्टर राख्ने, अनि हाम्रो डक्टरले चाहिँ कसरी दुध चाहिँ मोटो बनाउने, अनि त्यो मोटो बनाएर चाहिँ कसरी दुधको दाम चाहिँ कम्तीको पनि 60 र 68 रुपियाँसम्म पाउने भन्ने चाहिँ हाम्रो आज हामीले प्रस्तावमा हामीले पारित गरेको छ। भने अर्को चाहिँ हामीले यहाँनिर फेरि दुध कलेक्सन गर्ने ठाउँमा सोसाइटी घर पनि थिएन, त्यो निर्माणको लागि पनि सिक्किम मिल्क युनियनले 4,50,000 रुपियाँ चाहिँ आज हामीले यहाँ स्याङ्सन गरेको छ। त्यस्तै प्रकारले हामीले दुई तिनवटा गाईको लोन चाहिँ जुन चाहिँ इन्ट्रेस्ट फ्री लोन हुन्छ, दुई तिनजनाको लागि चाहिँ हामीले 40,000 लोन पनि अब तपाईँहरूले नाम ल्याउनु भयो भने चाहिँ हामी दिने भनेर त्यो पनि गरेको छ। फेरि काउको इन्सुरेन्स चाहिँ हामीले यहाँको माननीय पञ्चायत प्रेसिडेन्ट हामीसँग हुनुहुन्छ, यही गाउँका पञ्चायत सभापति महोदयले यहाँ गाउँको चाहिँ गाईको चाहिँ इन्सुरेन्स गर्ने पनि उहाँले आज डिक्लेयर गर्नुभएको छ, जुन चाहिँ सिक्किममै पञ्चायतले गर्नेमा चाहिँ पहिलो नमुनाको काम यो हुँदैछ। त्यसै प्रकारले जति उहाँहरूको माग थियो त्यो मागहरू जम्मै राखेर हामीले सबै गाउँ ग्वालाहरूलाई यही आह्वान गरेको छौँ कि अब चाहिँ दुध चाहिँ 1, 2, 3 लिटर नभएर 10 लिटरदेखि माथि नै दुध उत्पादन गरेर यो जारोङलाई चाहिँ दुधै दुधले भरेको जारोङमा चाहिँ अब दुधको खोलै बगाउने चाहिँ निर्णय हामीले लिएर हामी आफै समृद्धि हुने, हाम्रो इकोनोमी बढाउने, हाम्रो गाउँलेको पनि पर्चेसिङ पावर बढ्ने, हाम्रो ग्वाला अब गरिब ग्वालाले गाई बान्ने, गरिब ग्वालाले पनि अब टाई बान्नुपर्छ भन्ने हामीले प्रण गर्यौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर, पसल वा गोदाम निर्माण गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल सिट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आजै नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, भेगा मलको सामु, 3 Mile, Sevoke Road. Contact number 9709970981।
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल।
पुरानो प्लास्टिकले बनिएको पानीको ट्याङ्कीलाई अब स्टेनलेस स्टिलले बनिएको पानीको ट्याङ्कीले बदलिदिनुहोस्। धेरै समयसम्म प्रयोग नगरे तापनि यसमा फङ्गस नलाग्ने, सफा गर्न पनि सजिलो, कुनै पनि मौसममा प्रयोग गर्न पनि लाभदायक, त्यो पनि लाइफ टाइम ग्यारेन्टीको साथमा। आजै सम्पर्क गर्नुहोस् गोयल वाटर ट्याङ्कलाई। Phone number 9832378631।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भनेको, कस्तो बिर्सिनु भएको? आज लास्ट छ त हौ खाने दबाई।
सोमानी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त?
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
गोर्खा जनमुक्ति मोर्चा संस्थापक सदस्य साथै गोर्खा जनमुक्ति मोर्चा विमल खेमा दार्जिलिङ महकुमा संयोजक तिलक चन्द्र रोकाले सोमबार पार्टीबाट राजीनामा दिएपछि उक्त कुराबारे पार्टीको अडान राख्दै केन्द्रीय समिति नारी मोर्चा प्रवक्ता विनिता रोकाले यो उनको व्यक्तिगत निर्णय हो अनि यसमा टिप्पणी गर्नु उचित होइन भनी बताएकी छन्। तिनले यसबारे पार्टीका अध्यक्षले नै स्पष्टीकरण दिनेछन् भनी पनि बताएका छन्।
यस्तो हुन्छ, पार्टीमा नोक्सान हुनु त हेर्नुहोस् है, अब व्यक्तिगत रोकाज्यूको कुरा गर्नु हो भने अब म अब दाजु बहिनी जस्तो है, मान्छेमा एकदम एउटा थियो रोका भन्ने बित्तिकै कन्फ्युज हुने है, रोकाले रिजाइन गर्यो भन्दाखेरि विनिता रोका भनेर पनि थुप्रै फोनहरू पनि आयो है। त्यसले गर्दाखेरि उहाँ रोकाज्यूको चाहिँ अब अगावै हामीलाई थाहा भएकै कुरा हो, किन उहाँले अब प्रायः कुरा राख्नुहुँदै थियो। तर अब हामी पार्टीगत चाहिँ के चाहिँ छक्कै पर्छौँ र अचम्म लाग्छ भन्दाखेरि चाहिँ लाग्यो भन्दाखेरि आज गएर उहाँको सोसियल मिडियामा हेर्दा उहाँले जुन प्रकारको चाहिँ भन्नुभयो, मेरो आइडियोलोजी मिलेन, सिद्धान्त विचार मिलेन भनेर भन्नुभयो। र यस्तो थियो, यो पार्टी गर्नै पर्छ भन्ने कसैलाई करकराप थिएन है, कसैलाई प्रेसराइज पनि थिएन। हामी कुनै सत्तामा भएको पार्टी पनि होइनौँ है, हामी त्यस्तो पावरफुल पनि थिएनौँ कि हाम्रो पार्टीमा आएन भने पुलिस पठाउने, धम्की लम्की गर्ने पहिलाको जस्तो पनि थिएनौँ। र सबै जतिले पनि आफ्नो योगदान दियो, त्यो स्वेच्छाले दिएको थियो त्यो योगदान। र यस्तै प्रकारले आजको दिनमा आएर 21 अक्टोबरको बादमा, 21 अक्टोबरमा आइडियोलोजी चाहिँ मिल्यो, कलकत्तामा ममता ब्यानर्जीसित मिलेर चाहिँ हामी आउँदैछौँ हाम्रो पार्टीले भनेर भन्दाखेरि चाहिँ आइडियोलोजी मिल्ने र त्यसरी नै 7 तारिकको सिलगढीको जनसभामा पनि मञ्चमा उपस्थित हुनु, त्यहाँदेखिको बादमा पनि दार्जिलिङमा तपाईँको 20 तारिक उहाँकै अर्गनाइजमा त्यत्रो भव्य प्रोग्राम अर्गनाइज हुनु र उहाँले आफैले पनि भाषण राख्नु, त्यहाँदेखि गएर चाहिँ अहिले गएर चाहिँ पार्टीको सिद्धान्त र आइडियोलोजी मिलेन भन्दा चाहिँ अलिकति चाहिँ अब मनमा प्रश्न र शङ्का चाहिँ सबैलाई नै भएको छ। यो प्रश्न र शङ्का चाहिँ 20 तारिककै दिन 21कै अक्टोबरमा चाहिँ हुनुपर्ने थियो भन्ने चाहिँ मलाई लाग्छ। तर हामी एकदमै अब जे जसो भए पनि यत्रो वर्ष सँगै पार्टी गरेका उहाँ दाजु हुन् र म अहिले प्रवक्ताको हिसाबले मैले रिप्लाई गर्नै पर्छ, उहाँलाई त्यसको तपाईँहरूलाई जवाब दिनै पर्छ। र त्यसले गर्दाखेरि हामी दुःखी त छौँ कि हाम्रो दाजु हामीले गुमायौँ, सँगै हिँडेको, सँगै गरेको पार्टी अहिलेसम्म सँगै नै उहाँले दुःखको दिनमा साथ दिएको हो, त्यो हामीले भुल्दैनौँ। हामीलाई थाहा छ उहाँले दुःखको दिनमा हामीलाई यत्रो गर्नुभएको हो, उहाँको योगदान पनि छ पार्टीमा। तर यस्तो हुन्छ, ह्याम्पर जुन चाहिँ तपाईँ ड्यामेजको कुरा गर्नुभयो नि, मैले भनिहालेँ त पार्टी भावनाले चल्दैन, पार्टी एउटा पोलिटिकली एउटा सिचुएसनको हिसाबले, तपाईँको कूटनीति राजनीतिको हिसाबले नै, डिप्लोमेसीको हिसाबले नै चल्नुपर्ने परिस्थिति भएकोले गर्दाखेरि यहाँ फिलिङ्सले चल्दैन। किन भन्दा अध्यक्षलाई हामीले कुनै पनि प्रकारको मुद्दालाई एकदमै बङ्गालसित हात काटेर हामीले एउटा अग्रिमेन्ट बनाएर एमओयु साइन गरेर डरलाग्दो एउटा पेपरमा इन रिटर्न गरेर मुद्दालाई फ्याँकेर र मुद्दालाई लथालिङ्गै पारेर र मुद्दालाई बेचेर चाहिँ आएको पार्टी होइन। त्यसो
खरसाङ 29 नम्बर गिद्धपहाड समष्टि अन्तर्गत परिवर्तन समाज अनि जयनारायण समाजमा गोर्खा जनमुक्ति मोर्चा 29 नम्बर खरसाङ गिद्धपहाड समष्टिका सचिव भक्तमान तामाङ, युवा मोर्चा अध्यक्ष सोनु राई, नारी मोर्चा समष्टि प्रतिनिधि, ब्लक प्रतिनिधिहरूको उपस्थितिमा दुईवटा सार्वजनिक भवनको शिलान्यास गरिएको छ। उक्त कुराको निम्ति स्थानीयवासीहरूले जीटीए चेयरम्यान अनित थापालाई धन्यवाद चढाएका छन्। शिलान्यासपछि पत्रकारहरूसित कुराकानी गर्दै समष्टि सचिव भक्तिमान तामाङ अनि गाउँका मानिसहरूले यस विषयमा थप जानकारी गराएका छन्।
कम्युनिटी हलको लागि हामीले कोसिस गरेको थियौँ, त्यो आज हाम्रो पुरा भयो। हाम्रो पार्टीलाई पनि, हाम्रो अनित भाइलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू आएर नापजोप गरेर भूमि पूजा गरिदिनु भयो, यसमा धेरै धेरै धन्यवाद। हामी सबै खुसी नै छौँ।
अब फाइनली है हाम्रो गाउँमा डेभलपमेन्ट भइरहेको छ। अब डेभलपमेन्टको नाममा एउटा कम्युनिटी हल आयो है, त्यसमा हामी धेरै खुसी छु। सबैजना खुसी भएरै अब पार्टीलाई धेरै धेरै धन्यवाद दिँदैछु है। यसरी नै डेभलपमेन्ट भइरहोस् भन्ने हाम्रो धेरै आशा छ र पार्टीलाई एकदम खुलेर मनले समर्थन पनि छ।
यो चाहिँ अब हाम्रो वर्षौँ अगाडिदेखिको एउटा सपना हामीले पुरा भएको महसुस गरिरहेको छौँ। जति पनि यहाँ हाम्रा गाउँलेहरू एकदमै खुसी हुनुहुन्छ। त्यस्तै प्रकारले अरू सहुलियतहरू पनि यहाँ हाम्रा युवा भाइहरूले राख्नुभएको छ है, त्यो पनि पुरा गरिदिनुहुन्छ भन्ने हामीलाई ठुलो आशा छ।
विशेष गरी आज 19 तारिक है, यो लोवर सिरुबारी क्षेत्रमा हामीले दुईवटा सार्वजनिक भवनको आज शिलान्यास है, भूमि पूजा गर्नु सक्यौँ र आज हामी यस क्षेत्रका मानिसहरूलाई हामीले यो दुईवटा सार्वजनिक भवन हामीले जिटिएको तर्फबाट दिन सक्यौँ र हामीले यो महसुस गऱ्यौँ कि यो दुईवटा क्षेत्रका मानिसहरू एकदमै खुसी छन् उहाँहरू है। र उहाँहरूको यो दीर्घकालीन धेरै वर्ष अघिदेखिको यो माग थियो, जो कुरो हामीले यहाँ बनाउन सकेको थिएन। र विशेष यो जिटिए अध्यक्ष श्रीमान अनित थापाज्यूको पहलमा र उहाँको निर्देशमा साथै उहाँले यस क्षेत्रको मानिसहरूलाई जुन माया गर्नुभएको छ, यो मायाको एउटा उपहार नयाँ वर्षको दुईवटा सार्वजनिक भवन दिनुभएको छ र हामी आशावादी छौँ यहाँका मानिसहरूले एकदमै सहयोग गर्नुहुन्छ होला र सहयोग गरेर यो चाँडोभन्दा चाँडो यो सार्वजनिक भवनको आज शिलान्यास पश्चात अब केही दिनभित्रमा नै हामीले यो सार्वजनिक भवनको उद्घाटन गरेर यहाँको मानिसहरूलाई हामी सुम्पिन सक्छौँ भन्ने हामीले आशा राखेको छौँ र सम्पूर्ण लोवर सिरुबारी दुईवटा क्षेत्रका मानिसहरूलाई हामी शुभकामना अनि बधाई टक्राउँदछौँ।
पश्चिम जिल्लाको सोरेङ महकुमा अन्तर्गत मालबासे ब्लकको पक्की गाउँमा पिउने पानीको हाहाकार भएको स्थानीयहरूले बताएका छन्। गाउँलेहरूले धेरैपल्ट बीएससी अनि सम्बन्धित निकायहरूमा दरखास्त चढाए तापनि सुनवाई हुन नसकेको उनीहरूले बताएका छन्। गुम्बा लाइनबाट आउने पानी बन्द भएको कारण चुम्बुङ लाइनबाट चुहिएको पानी गाउँलेहरूले पिउँदै थिए, त्यो पनि फिल्टरले बन्द गरिदिएकोले पिउने पानीको समस्या भएको उनीहरूले बताएका छन्। गाउँलेहरूको यो अन्तिमपल्ट विभागलाई सूचना गर्दै पानी फिटरहरू यस लाइनमा छैनन्, यदि छन् भने किन हेरचाह छैन भनी तीखो प्रश्न उठाएका छन्। यस समस्यालाई ध्यानमा राख्दै विभागले एक हप्ताभित्रै जाँच पडताल गरेर व्यवस्था गर्नुपर्ने, यो समस्या अझ चुलियो भने गाउँलेहरू सडकमा उत्रने स्थानीय प्रेम भण्डारीले बताएका छन्।
राज्य सरकारको पहलमा जनताको सुविधाको निम्ति चलिरहेको दैलोमा सरकार कार्यक्रमको अन्तिम दिन बदामताम क्षेत्रमा मानिसहरूको बाक्लो भिड देखिएको थियो। गत 2 दिसम्बर 2020 देखि सुरु गरिएको कार्यक्रम सोमबार 18 जनवरीको दिन अन्तिम रहे तापनि आउने समयमा पब्लिक डिमान्ड आए उच्च अधिकारी अघि कुरा चलाई फेरि यस क्षेत्रमा जनतालाई सेवा पुर्याउने नवीन योगी इए इन्चार्जद्वारा बताइएको छ।
र आज यो लास्ट, हाम्रो यो लास्ट क्याम्प हो। हामीले सुरु गरेको थियौँ 2 तारिक तपाईँको डिसेम्बरदेखि र आज हाम्रो बदमतामको यो अन्तिम 18 जनवरीमा आजको यो अन्तिम क्याम्प भइरहेछ। र यसमा चाहिँ तपाईँको हाम्रो यहाँको जनताले, हाम्रो ग्राम पञ्चायत अधीनस्थ जति पनि जनताहरू हुनुहुन्छ उहाँहरूलाई जे जति सुविधाहरू जस्तै ओल्ड एज पेन्सन है, जब कार्ड, स्वास्थ्य साथी, तपाईँको खाद्य जो रासन फुड एन्ड सप्लाइजबाट आउनुभएको छ, उहाँहरूको अफिसियल्सहरू आउनुभएको छ। त्यसको कार्डको तपाईँको करेक्सन, रिन्युअल जे जति छ सरकारले चाहिँ त्यो बजारतिर अथवा कन्सर्न अफिसतिर हाम्रो यहाँको जनताहरू धाइरहनु नपरोस् भन्ने हेतुले हामीले नै यहाँ ग्राम पञ्चायतमा अफिसमा नै उहाँहरूको जस्तै धेरै कुरो सेभ हुन्छ, समय नै सेभ भयो है, आर्थिक दृष्टिकोणबाट हेऱ्यो भने गाडी भाडा खानु पर्यो है, त्यो सबै सबै उहाँहरूको त्यो ध्यानमा राखेर पश्चिम बङ्गाल सरकारले जे जति पनि फेसिलिटीहरू हुन्छ, जस्तै स्वास्थ्य साथी, मैले अघि भनिहालेँ, स्वास्थ्य साथी, जब कार्ड, तपाईँको यो ओल्ड एज पेन्सन, रासन, एलआरको ल्यान्ड रिफर्म्सकोहरू आउनु भएको छ है। यो सबै सबै जुन चाहिँ बेसिक निड्सहरू छ हाम्रो मानिसहरूलाई चाहिने, त्यो यहीँनिरै सरकारले यहीँनिर उहाँहरूकै घर आँगनमा, त्यसैले नै यो प्रोग्रामको नाम, क्याम्पको नाम नै दैलोमै सरकार भनेर जुन राखिएको छ, हाम्रो ग्रामवासीहरू टाढो जानु नपरोस् र उहाँहरूको यही ग्राम पञ्चायत अफिसमा नै सबै कुरो हुने सुव्यवस्थित ढङ्गले सरकारद्वारा अनि हामी चाहिँ एउटा माध्यम भएर चाहिँ यो हाम्रो क्याम्प चलिरहेको छ। तपाईँहरूले देख्नु नै भयो होला। र यो आजको सायद अरू नोटिफिकेसन केही आएको छैन, सायद यो अन्तिम नै क्याम्प हुन्छ होला।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।